नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, अहिले हुन गइरहेको काबा मेन्स च्याम्पियनसिप चाहिँ एकदमै बवाल कडा महाभिडन्त हुनेछ। तपाईहरुले सोचे भन्दा पनि एकदमै बवाल खेल देख्न पाइनेछ। अहिले केही खेलाडीहरू, नयाँ खेलाडीहरू पनि, खेलाडी त उहाँ पुरानै हुनुहुन्छ तर पनि नयाँ अनुहार पनि तपाईले हामीले देख्न पाउनेछौँ। काबाको च्याम्पियनसिपमा कुन कुन खेलाडी पर्न सफल हुनुभयो, कुन कुन खेलाडी किन पर्न सफल हुनु भएन, लाइभ अहिले कसरी हेर्न पाइन्छ, पैसा तिरेर हेर्नुपर्ने हो कि फ्रीमा हेर्न पाइन्छ भन्ने कुराको सम्पूर्ण जानकारी साथसाथै कहिलेदेखि सुरु हुँदैछ, अब धेरै दिन बाँकी छैन, असारको लगभग दोस्रो तेस्रो हप्ताबाट चाहिँ काबाको महाभिडन्त सुरु हुनेछ। म तपाईलाई सम्पूर्ण जानकारी अन्तिमसम्म दिनेछु। भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। दर्शकवृन्द, यहाँ चाहिँ 9वटा टिमको चाहिँ 9वटा देश Pakistan, India, Afghanistan, Bangladesh, Sri Lanka, Kazakhstan, Kyrgyzstan, Maldives र नेपाली पुरुषहरूको चाहिँ एकदमै कडा महाभिडन्त हुनेछ, जुन चाहिँ अहिले पाकिस्तानमा हुने छ काबाको मेन च्याम्पियनसिप। काबा भन्दा बित्तिकै सेन्ट्रल एसियन भलिबल एसोसिएसन हो, जसमा चाहिँ नेपाल भलिबल सङ्घले पनि आफ्नो खेलाडीहरू आज भर्खरै तय गरिसकेको छ। अन्तिम चरणमा पुगेका खेलाडीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ, सुनिल बोहरा, पहल गत्रा, सन्तोष विक, त्यस्तै गरी सरोज बर्देवा हैन, त्यस्तै गरी राजेन्द्र धामी, सुरज चुनारा, त्यस्तै गरी निरूप बस्नेत, रबिन नगरकोटी, साथसाथै हिमाल सुनारी, तपाईँ हामीका फेभरेट खेलाडी हिमाल सुनारी, अरू पनि फेभरेट हुनुहुन्छ तैपनि हरिहजुर थापा, दिपेश कुँवर, सन्तोष विके, विनोद चन्द ठकुरी जस्ता खेलाडीहरूको एकदमै भव्य प्रदर्शन हुनेवाला छ। आशा छ नेपालले अहिले जितोस् हैन, अहिले 9वटा राष्ट्रमा प्रथम स्थान हासिल गर्न सकोस् हैन। पाकिस्तानी खेलाडीहरू पनि एकदमै कडा हुनुहुन्छ, मुराद जैन जस्ता खेलाडीहरू एकदमै बवाल हुनुहुन्छ। उहाँहरूसँग चाहिँ अहिले नेपालमा भइरहेको खेलमा मिलेर खेले तापनि अब प्रतिद्वन्द्वी भएर खेल्नुहुनेछ, बवाल हुनेछ। सन्जु विक्रम शाह जस्ता खेलाडी, सुभाष कुमार जस्ता खेलाडीहरू चाहिँ अहिले पर्नु भएन। सो त्यसमा चाहिँ अब नेपाल भलिबल एसोसिएसनले नै अब पठाएको लिस्ट हो। सो पहिलाको भन्दा चाहिँ अहिले हिमाल सुनारी, त्यस्तै गरी सन्तोष विकलाई दिएको छ, एकदमै उहाँहरू पार्नु भएको छ, पर्नु भएको छ, एकदमै राम्रो हो। उहाँहरूलाई आगामी दिनको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र लाइभ हेर्ने विषयमा चाहिँ अहिलेसम्म कुनै पनि अपडेट आएको छैन, कुन च्यानललाई दिने, अब कसरी हेर्ने, नेपालमा युट्युबबाट हेर्ने हो कि काबाको पेजबाट भन्ने कुराको केही अफिसियल जानकारी आएको छैन। वास 3 जुलाईदेखि 10 जुलाईसम्म एकदमै महाभिडन्त रहनेछ, हेर्न नछुटाउनुहोला। र बाँकी अपडेट लिनको लागि हाम्रो यस भलिबल अपडेटलाई सब्सक्राइब गर्नुहोला। म तपाईँलाई दिन प्रस्तुत हुने गर्दछु। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला।